जय गोर्खा सम्पूर्णमा। बङ्गालका चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीले 5 फेब्रुअरी 2025 को दिन एउटा business summit, Bengal Global Business समिटमा उद्योगपतिहरूलाई 30% जुन चाहिँ चिया बगानको नन प्लान्टेसन जमिन छ, त्यो दिइने कुरा गरिएको थियो Tea Tourism and Allied Business पोलिसीको अन्तर्गत। र आज हजुरहरू समक्ष आउनुको विशेष उद्देश्य पनि मेरो यही हो कि टी टुरिज्ममा अलरेडी एउटा एमेन्डमेन्ट नोटिफिकेसन, संशोधनको नोटिफिकेसन आएको छ, जुन चाहिँ तपाईँको 7/2/2025 को दिन भएको थियो र यसलाई फेब्रुअरी 11, 2025मा चाहिँ कोलकाता ग्याजेट नोटिफिकेसनमा पब्लिस गरिएको छ। र यो विषय तपाईँहरूको समक्ष किन ल्याउनु जरुरी छ भन्दाखेरि यसमा धेरैवटा कुराहरू, धेरैवटा क्लजेसहरू जुन चाहिँ अमेन्ड भएको छ, त्यो एकदमै चिन्ताको विषय लागेर तपाईँहरू समक्ष मैले यो कुराहरूलाई लिएर आइरहेको छु। जसरी ममता ब्यानर्जीले 5 फेब्रुअरीको दिन यो बिजनेस समिटमा भन्नुभयो, यो लामो बिजनेस पोलिसिजहरूलाई लिएर उहाँहरूको एकदमै प्लान, एउटा क्याबिनेटको प्लानिङसँग उहाँहरूले यो गर्नुभएको भनेर यो नोटिफिकेसनले बताउँछ। किन बताउँछ भन्दाखेरि यो जुन चाहिँ नोटिफिकेसनलाई ल्याउनुभन्दा अगाडि फाइनेन्स डिपार्टमेन्टको कन्करेन्स, यानि कि उहाँहरूको सहमति चाहिँ 20/1/2025 को दिन चाहिँ लिइसकिएको थियो र यसको अप्रुभल, क्याबिनेट अप्रुभल चाहिँ 4/2/2025 को दिन, यानि कि ममता ब्यानर्जीको बिजनेस समिटको एक दिन अगाडि नै उहाँहरूले सम्पूर्ण कुराको अप्रुभल लिइसकिएको थियो। भन्नुको मतलब जति पनि त्यहाँनिर उद्योगपतिहरू आउनुभएको थियो, उहाँहरूसँगको त्यो मिटिङ फर्स्ट मिटिङ थिएन। यसको अगाडि पनि धेरैवटा मिटिङहरू सेट भएको हुनुपर्छ, जसमा चाहिँ यो सम्पूर्ण कुराहरूको उहाँहरूले फाइनलाइज गर्नुको बादमा चाहिँ बिजनेस समिटमा यो कुरा राखेको भनेर यसले बुझाउँछ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो जुन चाहिँ बिजनेसको जुन चाहिँ प्रकार छ, Tea Tourism and Allied Business Policy भनेर जुन चाहिँ आएको पहिलाको हाम्रो नोटिफिकेसन थियो, त्यो नोटिफिकेसनलाई चाहिँ संशोधन यानि कि अमेन्डमेन्ट गरिएको छ। र त्यो अमेन्डमेन्टमा पहिला सुरु के भनेको थियो भने 15% जमिन जुन चाहिँ छ, हौ त्यो चाहिँ चिया उद्योगको जुन चाहिँ प्लान्टेसन एरिया छोडेर अरू ल्यान्डमा चाहिँ 15% जमिन चाहिँ टी टुरिज्मको लागि र अरू बिजनेस, एलाइड बिजनेसेसहरूको लागि चाहिँ दिइन्छ भनेर भनिएको थियो भने अब त्यसलाई बढाएर 30% भनेर यहाँ लेखिएको छ। यो नयाँ नोटिफिकेसन जुन चाहिँ अमेन्ड नोटिफिकेसन छ, यसमा 15%, substitute the figure of 15% with figure 30% भनेको छ। यानि कि 15%को जुन चाहिँ पहिला लेखिएको जुन चाहिँ जमिन थियो, हौ त्यसलाई चाहिँ कतिले 30% जमिनले चाहिँ सब्सटिट्युट यानि कि त्यसलाई चाहिँ बदलिनु भनेर भनियो। तर यहाँनिर एउटा कुरा तपाईँहरूले बुझ्नु जरुरी छ, पहिलाको नोटिफिकेसनमा subject to a maximum of 150 acres of tea tourism and allied business activities भनेर भनिएको थियो। यानि कि 150 चाहिँ म्याक्सिमम त्यसको के हुन्छ जमिन, 30%मा, 15%मा पनि 150 म्याक्सिमम जमिन चाहिँ युटिलाइज गर्न पाइन्छ भनेर भनिएको थियो भने यो नोटिफिकेसन जुन चाहिँ अमेन्डमेन्ट भएको छ, यसमा 30% मात्रै भनिएको छ र म्याक्सिमम कति हुन्छ त्यो यसमा भनिएको छैन। माने 150 जुन चाहिँ लेखिएको छ एकर्स, तर यसमा चाहिँ तपाईँको कुनै पनि प्रकारले संशोधन छैन, कति चाहिँ हुन्छ भन्ने कुरा यसमा लेखिएको, उल्लेख गरिएको छैन। र अर्को कुरा तपाईँहरूलाई भन्नु मलाई एउटा कुरा इम्पोर्टेन्ट के लागिरहेको छ भन्दाखेरि एलाइड भनेको के हो? एलाइड भनेको चाहिँ तपाईँको connected, related, associated, same kind of business है। त्यहाँ टी टुरिज्म र चिया उद्योगसँग मिल्ने जुल्ने बिजनेसहरूलाई चाहिँ के भनिन्छ? अलाइड। अलाइड बिजनेसहरू चाहिँ ल्याउन सक्छ टी टुरिज्ममा भनेर चाहिँ भनिएको हो। अलाइड बिजनेस भनेको त्यही क्याटेगोरीको बिजनेसेसहरू जुन चाहिँ इन्टरलिङ्क छ एक अर्कासँग, त्यस्तो बिजनेसहरूलाई चाहिँ एलाइड बिजनेस भनिन्छ। र यो एलाइड बिजनेस जति बेला आउँछ, त्यो बिजनेससँग रिलेटेड हुनुपर्छ अरू बिजनेसेस पनि भनेर चाहिँ त्यसलाई चाहिँ के भनेको Tea Tourism and Allied Business 2019 जुन चाहिँ संशोधन गरेर 2025 बनाएको छ। तर यहाँ एउटा कुरा चिन्ताको विषय के रह्यो भने pharma manufacturing including R&D labs related activities भनेको पनि बिजनेस चलाउन सक्छ भनेको छ। दबाई बनाउने म्यानुफ्याक्चरिङ कम्पनी आरएनडी चाहिँ कसरी चाहिँ एलाइड बिजनेस टी टुरिज्मसँग हुनसक्छ, त्यो एउटा ठुलो विषय भयो। अब तपाईँको हाम्रो एरियामा जहाँनिर चाहिँ टी प्लान्टेसन छ, त्यहाँनिर चाहिँ pharma manufacturing including R&D labs related एक्टिभिटिजहरूको निम्ति जग्गा दिइन्छ। यो कसरी एलाइड बिजनेस भयो? चियासँग यसको टाढो टाढोसँग पनि सम्बन्ध छैन, तर यो बिजनेसलाई यहाँनिर जग्गा दिइएको छ, जुन चाहिँले गर्दाखेरि चाहिँ हाम्रो चियामाथि धेरै प्रकारको प्रब्लम्सहरू टी प्लान्टेसनमा आउन सक्छ। र अर्को तपाईँको वेस्ट म्यानेजमेन्टलाई पनि यहाँनिर हालिएको छ। वेस्ट म्यानेजमेन्ट कुन चाहिँ आधारमा चाहिँ टी गार्डनसँग रिलेटेड छ र कुन चाहिँ यो कसरी चाहिँ एलाइड बिजनेस हुन्छ? किन भन्दाखेरि वेस्ट म्यानेजमेन्ट भनेको जति पनि वेस्टहरू छ, त्यो वेस्टलाई लिएर है, त्यो वेस्टको चाहिँ तपाईँको त्यहाँबाट चाहिँ त्यसलाई म्यानेजमेन्ट गरेर त्यसबाट प्रडक्सन गर्ने कुरा, त्यसलाई फ्याँक्ने कुराहरू गरिन्छ। त्यो वेस्ट म्यानेजमेन्ट चाहिँ टी गार्डनसँग कसरी रिलेटेड छ, त्यो पनि अर्को कुरा। यहाँनिर टी गार्डनमा यो कुराहरूको चाहिँ तपाईँको अब आउने संशोधनमा हालेको छ। त्यो सँगसँगै CNG station including electric vehicle charging station भन्दैछ। भनेको चाहिँ सिएनजी स्टेसन इलेक्ट्रिक भेहिकलहरू छ, हौ त्यसको चार्जिङ स्टेसन्सहरू पनि यसमा इन्क्लुड गरिएको छ। र यो पनि कसरी इन्टरलिङ्क छ चिया बगानको टी इन्डस्ट्रीसँग, त्यो पनि हाम्रो एउटा विषय हो। मिन्स तपाईँहरूले बुझ्नु सक्नुहुन्छ, एकदमै खाँटी बिजनेस चाहिँ अब चिया बगानको उद्योगमा हुनेवाला छ, जुन चाहिँ चियासँग सरोकार छैन, चिया इन्डस्ट्रीलाई चाहिँ एकदमै खराब बर्बाद पार्ने खालको चाहिँ यो एउटा पोलिसिज हामीले देखिरहेको छौँ। किन भन्दाखेरि आजको दिनमा pharma manufacturing including R&D labs कतै पनि यसमा एलाइड हुनै सक्दैन। त्यसरी वेस्ट म्यानेजमेन्ट एलाइड हुनै सक्दैन। CNG station including electricity vehicle charging stations यो कतै पनि एलाइड हुन सक्दैन। यो सम्पूर्ण कुरा देखिदेखि पनि क्याबिनेट मिनिस्ट्रीले कसरी यसलाई अप्रुभल दिँदैछ? दार्जिलिङको यो जमिनहरू जहाँनिर चाहिँ जुन चाहिँ प्रकारको वेस्ट म्यानेजमेन्टको कुरा हुँदैछ, जहाँनिर फार्मा इन्डस्ट्रिजहरूको कुरा हुँदैछ, अलरेडी ल्यान्डस्लाइड जोन्सहरू हो यो, इन्भाइरोमेन्टको कतिवटा कुराहरू तपाईँले फरेस्टको ल्यान्डहरू पर्छ त्यहाँनिर, यो सम्पूर्ण कुराहरू कसरी चाहिँ गभर्मेन्टले अप्रुभल दिँदैछ भन्ने कुरा एउटा विषय हो। आज हाम्रो 30% जमिनको त अलग कुरा छँदै नै छ। 30% जमिन जुन चाहिँ हामीले भन्दैछौँ, हाम्रो आफ्नै जमिन पाएको छैनौँ अहिलेसम्म। हामी 5 डेसिमलको लागि फाइट गरिरहेको छौँ, नोटिफिकेसन चेन्ज गर्न लगाइरहेको छौँ, नोटिफिकेसन मात्र नभएर स्किममा चेन्ज गराउनुपर्छ भन्नेमा लागिरहेको बेलामा 30% एड भएर आउँछ, त्यसमा पनि यस्तो खालके बिजनेसेसहरूलाई जग्गा दिइएको छ। अब तपाईँहरूले भन्नुहोस्, यो बिजनेसेसहरू चाहिँ कसरी चाहिँ एलाइड हुनसक्छ भन्ने कुरा यो हाम्रो समाजको बुद्धिजीवीहरूलाई म छोडिदिन्छु। अर्को कुरा के आउँछ भन्दाखेरि मैले पहिला पनि एउटा कुरा भनेको थिएँ र फेरि भन्दैछु, टी टुरिज्ममा यो फ्री होल्ड ल्यान्ड गरिन्छ भन्ने कुरा चाहिँ टी टुरिज्मको तपाईँको 2019को पोलिसीमा नै यिनीहरूले अन्तर्भुक्त एकदम लुकाएर गरेको थियो भनेर मैले भनिरहेको थिएँ। त्यो कसरी हो भन्दाखेरि लिज प्रोसिडियरको 5मा, क्लज 5मा गयो भने त्यहाँनिर के लेखिएको छ भन्दा, in the event of the lessee becoming a minority shareholder in any joint venture company or SPV, land shall be resumed and settled in favor of the entity on payment of the salami and land revenue as prescribed under the land allotment policy of government भनेर भनेको छ। भनेको चाहिँ कुनै पनि एउटा जोइन्ट भेन्चरमा कम्पनी आयो अरे, लु सपोज यो टाटा गोल्डको एउटा चिया बगान चलिरहेको छ अरे, टाटा एग्रो इन्डस्ट्रिज भनेर चलिरहेको छ अरे, त्यसमा सपोज रिलायन्सले अब काम आउनु पर्यो अरे कुनै इन्डस्ट्रिजमा, रिलायन्सले अब त्यहाँनिर भेन्चरमा, जोइन्ट भेन्चरमा काम गर्नुको लागि रिलायन्स आयो अरे, रिलायन्सले एउटा कुनै प्लान्ट लगाउनु चाह्यो अरे, त्यो प्लान्ट हो यहाँनिर अहिलेको लागि हामीले हेऱ्यौँ भने एउटा फार्मा कुनै पनि दबाईको एउटा प्लान्ट लगाउनु चाह्यो अरे। अब के भन्दैछ भन्दाखेरि चाहिँ त्यो जब यहाँनिर त टाटाको सपोज मानिलिनुहोस् 80% चाहिँ तपाईँको टाटाको ल्यान्ड छ अरे, 20% चाहिँ जुन चाहिँ छ जोइन्ट भेन्चरको लागि, 20% चाहिँ सेयर होल्डर चाहिँ रिलायन्स अरे र 80% सेयर होल्डर चाहिँ टाटा अरे। अब के गर्छ, टाटा रिलायन्सले लिएर आएको जुन चाहिँ कम्पनीको जुन चाहिँ प्लान्ट छ, यसको निम्ति चाहिँ गभर्मेन्टले के गरिदिन्छ, ल्यान्डलाई रिज्युम गरिकन चाहिँ उसलाई एकोर्डिङ टु the ल्यान्डको जुन चाहिँ उयस छ, प्रोसिड्युर छ, त्यसको हिसाबमा जमिन दिइन्छ भनेको चाहिँ रिज्युम गरिकन दिइन्छ भनेको यसलाई फ्री होल्ड गरिन्छ भनिएको हो। र यो अलरेडी 2019को जुन चाहिँ Tea Tourism and Allied Business Policy 2019मा नै यिनीहरूले अन्तर्भुक्त गरिसकेको कुरा थियो। र यसमा अहिलेसम्म कुनै पनि ट्रेड युनियन्सहरूले यसमा कुनै पनि सवाल उठाएन पनि, न त कुनै पोलिटिकल पार्टिजहरूले यसमा सरोकार राख्नुभयो। त्यसै कारण कुनै पनि नोटिफिकेसन आउँदा हाम्रो मान्छेहरूले एकपल्ट पढ्दैन पनि, त्यो नपढ्ने हुँदाखेरि आजको दिनमा के के हालिन्छ हालिन्छ गभर्मेन्टले, लास्टमा गएर यसरी अमेन्डमेन्टमा फेरि अर्को नोटिफिकेसनमा, अहिले पनि सायद कसैले पढ्नु भएको छैन होला, पढ्नुहोस् तपाईँहरूले। यसमा फेरि भन्दैछु म, ठुलोभन्दा ठुलो गडबडी फार्मा म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजलाई लिएर छ, वेस्ट म्यानेजमेन्टलाई लिएर छ, सिएनजी स्टेसन्सलाई लिएर छ। अर्को कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो बिजनेस जुन चाहिँ छ 2019मा आएको नोटिफिकेसनमा नै यसमा फर्म्स छ जुन चाहिँ भर्नुपर्छ। कसले, जो कम्पनीजहरू जसले चाहिँ भोलिको दिनमा त्यहाँनिर प्लान्ट लाउँदैछ, भोलिको दिनमा त्यहाँनिर बिजनेस गर्नु आउँछ भने उनीहरूले एउटा फर्म भरिकन चाहिँ यो एलाइड बिजनेसको चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टलाई, चिफ सेक्रेटरीलाई बुझाउनु पर्ने हुन्छ। त्यसमा अलरेडी लेखिएको छ rehabilitation and settlement plan of tea labourers if any भनेर चाहिँ लेखिएको छ। माने भोलिको दिनमा हामी चियावासीहरू बसेको घरको जमिनहरू जुन चाहिँ छ, हौ त्यो जमिनहरू पनि रिहेबिलिटेसन र रिसेटलमेन्ट हुनसक्छ भनेर चाहिँ यहाँ लेखिएको हो।
यो पनि तपाईँहरूलाई भनिरहेको छु। यो सम्पूर्ण कुरा जुन चाहिँ छ, हामीलाई मध्यनजर नलागिकन चिया उद्योगमा जतिवटा पनि बिजनेसेसहरू आउँदैछ, नयाँ एक्स्ट्रा बिजनेस, यसमा कुनै पनि प्रकारले पहाडवासीलाई हेरेर गरिएको जस्तो बिजनेसेसहरू कुनै पनि छैन। आज दिनमा एम्प्लोइमेन्टको सानो बढेको लालसा उयस दिएर, लालच देखाएर हामीबाट हाम्रो स्वामित्वमा भएको जमिन त लिने नै लिने, प्लस यस्तो खालके इन्डस्ट्रिजहरू सेटअप हुँदैछ जसले चाहिँ चिया बगानलाई भोलि दिन मासिदिन्छ। त्यसै कारण हेर्नुहोस्, हामीले पहिला सुरु गर्नुपर्ने काम अस्ति नै हामीले भनेको थियौँ, 5 डेसिमल जमिनको जुन चाहिँ स्किम छ त्यसलाई चेन्ज गरिकन छिटोभन्दा छिटो हामीले सर्वे गराइकन हाम्रो ल्यान्ड जुन चाहिँ छ जति छ त्यति दिलाउने काम चाहिँ गराउनुपर्छ गभर्मेन्टकोबाट भनेर हामीले अनित थापाज्यूलाई बारम्बार भनिरहेको छौँ। फेरि पनि हामीले तपाईँहरूलाई आग्रह गर्दैछौँ, 5 डेसिमल जमिनको स्किमलाई चेन्ज गराइकन हाम्रो जमिन जति पनि हाम्रो स्वामित्वमा छ त्यसको जति पनि छ सर्वे गराइकन नपाएर हामीलाई जति जमिन छ त्यति जमिनको पहिला पर्जापट्टाको व्यवस्था गराउने काम तपाईँहरूले गर्नुपर्छ। त्यसको बादमा यो 30%मा आएको जुन चाहिँ नोटिफिकेसन छ, यसमा अमेन्डमेन्ट भएर आएको जुन जुन बिजनेस जुन चाहिँ अलाइड बिजनेस हुनै सक्दैन चिया बगानको, त्यसको जति पनि एउटा बिजनेसेसहरू छ त्यसलाई यसबाट हटाउने काम गर्नुपर्छ। र 30% जमिनमा जुन चाहिँ म्याक्सिमम कति भनेर लेखिएको छ, यो 30% त हामी मान्दैनै मान्दैनौँ। किन मान्दैनौँ भन्दाखेरि 15% जमिन अलरेडी अलट गरिसकेर पनि यत्रो 30% जमिन अब कमानको कुनै पनि कमानमा यत्रो जमिन छैन। जे छ त्यो हाम्रो बारी छ, जे छ त्यो हाम्रो भस्मे छ, जे छ त्यो हाम्रो अलैँची बारी छ, जे छ त्यो हाम्रो बाँस घारी छ, कुचो घारी छ, अरू छैन। त्यसै कारण यो हाम्रो उब्रेको जमिनमा आँखा गाड्ने गभर्मेन्टले नगरोस्, यो हामी मान्दै मान्दैनौँ। यो जुन चाहिँ प्रकारको 30%को आएको नोटिफिकेसन, अमेन्डमेन्ट नोटिफिकेसनलाई हामी खारेज गर्छौँ। यसमा हामीलाई कुनै पनि प्रकारले यसको नाफा पनि छैन। हामी जो कमानवासी छौँ यसले हामीलाई भोलिको दिनमा एकदमै जुन चाहिँ प्रकारको यसले लिएर आउने जुन चाहिँ सिनहरू छ त्यो चाहिँ एकदमै भयानक छ। त्यसै कारण म सम्पूर्णलाई म तपाईँहरूलाई फेरि भन्न चाहन्छु, जस जसले पनि सरोकार राख्नुहुन्छ जमिनलाई लिएर, हामी सम्पूर्णले यो कुराको विरोध गर्नै पर्नेछ। किन भन्दाखेरि 30% जमिन चिया बारीमा बाँकी रहेको छैन। 5% जमिन सरप्लस ल्यान्ड छ, त्यो चाहिँ चिया बगानमा हाम्रो दाजुभाइ, आमा बाबा, दिदी बहिनीहरूको हो, जसको अधिकार हाम्रो हो र हाम्रो स्वामित्वमा भएको जमिन हामीलाई पर्जापट्टा दिनुपर्छ। धेरै धेरै धन्यवाद।